बीपी स्मृति भवनको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विद्वज्जनहरू, बीपीको 110औं जन्मोत्सवको सन्दर्भमा हामी विविध साहित्यिक, राजनीतिक, रणनीतिक, सामाजिक, आर्थिक, पर्यावरणीय लगायतका विभिन्न शीर्षक उपशीर्षकमा सम्बद्ध रहेर विमर्श गरिरहेका छौँ। र अहिले म यति बेला बीपी विश्वेश्वर प्रसाद कोइरालाका आख्यानमा मनोविश्लेषण शीर्षक विमर्शको सत्रमा प्रवेश गरेको छु। सत्रको सहजकर्ताको रूपमा म दीपक प्रसाद ढकाल र मेरो साथमा वक्ताका रूपमा हुनुहुन्छ अङ्ग्रेजी केन्द्रीय विभागमा प्राध्यापनरत डाक्टर कोमल फुयाल। त्यसै गरी अर्का वक्ता मेरो साथमा हुनुहुन्छ भाषा विज्ञान केन्द्रीय विभागमा प्राध्यापनरत र नेपाली भाषा र साहित्यका गम्भीर अध्येता राम लोहनी सर। त्यसै गरी मेरो साथमा अर्को वक्ता हुनुहुन्छ विश्वेश्वरका आख्यानलाई गहन ढङ्गले अध्ययन, अध्यापन, अनुसन्धानमा संलग्न भई त्यसको अन्तर्यका मूल्यहरूलाई पहिचान गर्ने उद्देश्यले साधनारत हुनुहुन्छ सहप्राध्यापक डाक्टर साधना पन्त प्रतीक्षा। हस्। र हामी सबै अब सहजकर्ता लगायत वक्ता सबै यो विश्वेश्वर प्रसाद कोइरालाका आख्यानमा मनोविश्लेषण शीर्षक प्रवेश गर्न विश्वेश्वरका विषयमा, कोइरालाका आख्यानका विषयमा एउटा निर्माण भएको छ। विश्वेश्वर मनोविश्लेषणात्मक साहित्यकार हुन् र नेपाली साहित्यमा मनोविश्लेषणको पर्यायका रूपमा विश्वप्रसाद कोइरालालाई लिनुपर्छ भन्ने खालको एउटा सङ्कथन निर्माण भएको छ। के विश्वप्रसाद कोइराला मनोविश्लेषणबाट मात्र विमर्शका निम्ति चरित्र हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, या त्यसलाई कुन कोणबाट त्यसको अन्तर्यका मूल्यहरूलाई पहिचान गर्ने भन्ने सन्दर्भमा म जोडिन चाहन्छु। किनभने अधिकांश अध्ययनहरूबाट के पुष्टि भएको छ, अध्येताहरूले के निकाल्नु भएको छ भने विश्वेश्वर प्रसाद कोइरालाका प्रथम चरणका आख्यानहरूमा मनोविश्लेषणको सघनता प्राप्त भए तापनि उत्तरवर्ती आख्यानहरूमा समाज, दर्शन, नियति लगायतका सन्दर्भहरू सघन भएर प्रभावशाली भएर छन् भन्ने निष्कर्ष। यसै सन्दर्भमा म तीन चरणको प्रश्न मेरा विमर्शमा जोड्नेछु। र यसरी तीन चरणमा मैले मेरा प्रश्नहरू राख्ने सिलसिलामा म प्रथम चरणको प्रश्नहरू अर्थात् विमर्शको अन्तर्क्रियाको सन्दर्भ जोडिसकेपछि मैले फ्लोरमा दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण विद्वज्जनबाट समयको पाबन्दीलाई मध्यनजर गरी केही प्रश्नहरू लिँदै पुनः अर्को चरणका प्रश्नहरू लिँदै अगाडि बढ्ने प्रयत्न गर्नेछु। हामीसँग समयको पाबन्दी छ, त्यसैले म अब मेरा वक्ताहरूको सामु मेरा केही विमर्श र अन्तर्क्रियाका प्रश्नसहित प्रस्तुत हुन्छु। प्रथमतः म कोमल सरको नजिकैमा छु, त्यस कारणले म कोमल सरबाटै प्रवेश गर्न चाहेँ। कोमल सर विश्वविद्यालयको अङ्ग्रेजी केन्द्रीय विभागमा एसियन स्टडिजमा, नेपाल स्टडिजमा विशेषतः आफ्ना डकुमेन्टहरू निर्माण गर्ने, अध्ययन र अनुसन्धानमा केन्द्रित हुने क्रममा आबद्ध हुनुहुन्छ, केन्द्रित हुनुहुन्छ।
त्यसैले म उहाँबाट मेरा केही विमर्श प्रवेश गराउन चाहन्छु। विश्वका आख्यानकार व्यक्तित्वलाई तत्कालीन युगीन सन्दर्भ, टाइम एन्ड स्पेस का के कस्ता आयामबाट हेर्न सकिन्छ? विश्वप्रसाद कोइराला राजनीतिक अभियानका सिलसिलामा वाराणसी पुग्नुभयो, कलकत्ताका विभिन्न सहरहरूमा सङ्गठन निर्माणका सिलसिलामा रणनीतिक ढङ्गले दौडधुपमा लाग्नुभयो। जनशक्तिको पहिचान, जनशक्तिको सङ्गठनात्मक स्वरूप र त्यसलाई राजनीतिक दिशा दिने उद्देश्यमा विश्वप्रसाद कोइराला सक्रिय हुनुभयो। उहाँको आख्यानमा तत्कालीन युगीन टाइम एन्ड स्पेस कस्तो पाउनुहुन्छ?
दीपकजी, यो प्रश्न धन्यवाद। हामीले विश्वेश्वर प्रसाद कोइरालाका आख्यानहरूमा हेर्दा जसरी मनोविश्लेषणात्मक प्रवृत्तिको हामी अध्ययन गर्न जान्छौँ, त्यसमा एउटा हामीले छुटाउनु नहुने कुरा के देख्छु म भने, उहाँलाई फ्रायडवादी भन्दा अनि रिडक्सनिस्ट अप्रोचबाट जाने, सुरुमा फ्रायडबाट सुरु गर्ने अनि यौन मनोविज्ञानमा जाने र त्यो पञ्चायती सत्ताले जुन पञ्चायती समालोचनाले निर्माण गरेको भाष्यलाई हामीले पञ्चायती समालोचनाले निर्माण गरेको उत्पादन गरेको भाष्यलाई अहिलेको समयमा पनि पुनरुत्पादन गर्दै त्यो बिपीको जुन चेत हो जहाँ पुगेर उहाँले हेर्नुहुन्छ त्योभन्दा एकदमै तल्लो स्तरमा हामी आलोचना समालोचना गरेको मैले चाहिँ पाउँछु। मलाई के लाग्छ भने बिपी निषेधित क्षेत्रमा जान रुचाउनुहुन्थ्यो, समयले टाइम र स्पेसले अहिले तपाईँले भने जस्तै जसरी केही निषेधित क्षेत्रहरू निर्माण गर्छ, नैतिक सत्ताले केही निषेधित क्षेत्रहरू निर्माण गर्छ, त्यसमा यौन एउटा हुनसक्छ। त्यो बेलामा राणाशाही पनि एउटा निषेधित क्षेत्र थियो, त्यो निषेधित क्षेत्रमा जानु वर्जित थियो। त्यो वर्जित गरेको क्षेत्रमा बिपी जानुहुन्छ, त्यसलाई प्रश्न गर्नुहुन्छ र त्यसको लागि साधारण एक्जाम्पलको लागि उहाँले साहित्यमा केही एउटा एट्र्याक्सनको लागि पनि उहाँले त्यो नैतिकताले हुँदैन, नैतिकताले निषेध गरेका क्षेत्रहरूमा जानुभएको छ। त्यसको मतलब चाहिँ उहाँलाई हेर्नको लागि हामीले फ्रायडको लेन्सबाट जसरी अहिले चलिआएको मौजुदा लेन्स छ त्यसबाट मात्रै हेर्नुपर्छ भन्ने चाहिँ लाग्दैन। उहाँलाई हेर्नको लागि चाहिँ फ्रायडकै अलिकति एङ्गल ढल्काएर हेर्ने हो भने सब्लिमेसन जुन उदात्तीकरणको कुरा हामी गर्छौँ, उदात्तीकरणको प्रसङ्गबाट हामीले विश्वेश्वर प्रसाद कोइरालाका आख्यानमा जसरी पात्रहरू उपस्थित भएका छन् ती पात्रहरूलाई हामीले कसरी उहाँले लिनुहुन्छ भनेर हेर्न थाल्यौँ भने एक खालको फरक खालको प्रसङ्ग देखिन्छ। जस्तो म श्वेत भैरवीको प्रसङ्ग यहाँ ल्याउन खोज्छु। श्वेत भैरवीमा हामीले उनलाई फगुनीलाई अघिल्लो सत्रमा पनि फगुनीको प्रसङ्ग उठेको थियो। फगुनीलाई विश्वेश्वर प्रसाद कोइरालाले किन सम्झिनुहुन्छ, के माध्यमबाट फगुनीलाई सम्झिनुहुन्छ विश्वेश्वर प्रसाद कोइरालाले? जेलमा बस्दाखेरि त्यो घुँडाभन्दा मुन्तिर लागेको त्यो एउटा खत उहाँले देख्नुहुन्छ। त्यो खतबाट 35 वर्ष अगाडिको विश्वेश्वर प्रसाद कोइराला जुन बेला 10-11 वर्षको हुनुहुन्थ्यो त्यो बेलाको घटनालाई सम्झिनुहुन्छ। त्यो घटनालाई किन सम्झिनु पर्यो, त्यो घटना के को लागि विश्वेश्वर प्रसाद कोइरालाले सम्झिनुहुन्छ भनेर हामीले त्यो मनोविश्लेषणात्मक ढङ्गले हेऱ्यौँ भने एउटा तहमा चाहिँ हामी आख्यानभित्र रहेका ती पात्रहरूको मनोवृत्ति पनि बुझ्छौँ। अर्को तहमा हामीले हेर्दाखेरि विश्वेश्वर प्रसाद कोइराला आफ्नै कसरी उहाँले सोच्नुहुन्थ्यो, घटनालाई कसरी लिनुहुन्थ्यो, उहाँको चित्तवृत्ति मनोवृत्ति के खालको थियो भनेर हामी त्यसरी सोच्न सक्छौँ। त्यसैले त्यो घटनामा जुन चोट उहाँको खुट्टा मुनि लाग्यो, घुँडा मुनि लाग्यो र त्यो घुँडा मुनि लागेको चोटले उहाँलाई जसरी 35 वर्ष अगाडिको त्यो दृश्यमा पुर्याउँछ र उहाँले कोशीको त्यो भङ्गालो, त्यो कथाको सेटिङमा नै कोशीको भङ्गालो अनि त्यो एउटा दुईवटा गाँठागुठी लागेको अलिकति केही मुजुराहरू पनि हुने र केही फुलहरू फुल्ने तर राम्रोसँग फल नफलेको जुन आँपको वृक्षको कुरा गर्नुभएको छ, ती कुराहरूलाई एकैचोटि ल्याउँदाखेरि उहाँले भन्न खोजेको कुरा चाहिँ त्यो यौन मनोविज्ञानको कुराहरू पनि केही छ, तर उहाँले आफूलाई कसरी सब्लिमेट गर्नुभयो, ती घटनाले आफूलाई कसरी अगाडि बढाउनु भयो भन्ने कुरा चाहिँ यहाँ म महत्त्वपूर्ण रूपमा पाउँछु। त्यस्तै सुन्दरीजल जेलमा बस्दाखेरि एक रात भन्ने कथामा उहाँले दुर्गानन्द झालाई उहाँले जसरी दुर्गानन्द झालाई आफूमा समाहित गर्नुभएको छ, आफू जसरी दुर्गानन्द झामा नै उहाँ चाहिँ एसिमिलेटेड हुनुहुन्छ। र मैले त्यो कथा पढ्दाखेरि के लाग्छ भनेदेखि 2020 सालको माघको 15 गते दुर्गानन्द झालाई चाहिँ फाँसी दिइयो, फाँसीको सजाय भयो। त्यसपछि उहाँले 23 गते, माघको 23 गते र 24 गते त्यो सकलाई एक्सप्रेस गर्नको लागि, जुन पोलिटिकल सक उहाँमा थियो, त्यो पोलिटिकल सकलाई एक्सप्रेस गर्नको लागि उहाँले त्यो कथा लेख्नु भएको छ। त्यसैले सधैँ उहाँको मनोविज्ञान, बिपीको मनोविज्ञानको कुरा गर्दाखेरि जहिले पनि त्यसमा चाहिँ यौन वृत्तिका कुराहरू मात्र छैनन्, त्यहाँ राजनीतिक वृत्तिका कुराहरू, राजनीतिक सकका कुराहरू, कल्चरल मिक्सिङका कुराहरू, फगुनी र सानो बाबुको रगत मिसाएर अथवा तपाईँले सुम्निमामा हेर्नुहुन्छ भने दुईटा संस्कृतिको मिश्रण गरेर जसरी उहाँले चाहिँ हामी मल्टिकल्चरल सोसाइटीमा जानुपर्छ भनेर निश्चित रूपमा त्यो दृष्टिकोण दिनुभएको छ, त्यसलाई पनि हामीले युङ्गियन साइकोलोजीको पर्सपेक्टिभबाट अथवा एडलरको साइकोलोजीको पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
ठिक, म थोरै मेरो प्रश्नलाई थोरै वस्तुगत बनाउने हेतुले सरसँग विश्वप्रसाद कोइरालाले आफ्ना आख्यानमा आफू जुन सङ्घर्षको दौरान वाराणसी, कलकत्ता लगायतका नेपालको राजनीतिक सीमावर्ती क्षेत्रमा सङ्गठन विस्तारका अभियानमा उहाँ जुट्नुभयो, उहाँका कृतिमा र लगायत विश्व परिवेश, भारतमा बेलायतीहरूको उपनिवेश थियो र भारत स्वतन्त्रताको सङ्ग्राममा होमिरहेको अवस्था थियो र विश्वमा अन्य ठुला शक्ति राष्ट्रहरूका बीचमा तत्कालीन सत्ताको होडबाजी र त्यस किसिमको एक किसिमको रणनीतिक दाउपेचले पनि भूमिका खेलिरहेको सन्दर्भमा बिपीको चेतना कसरी तत्कालीन टाइम एन्ड स्पेस, दिक्काल अर्थात् उनी बाँचेको र उनले सङ्घर्ष गरेको पृष्ठभूमि उहाँको आख्यानमा कस्तो देख्नुहुन्छ हजुरले? यसलाई थोरै क्लियर पारिदिन सक्नुहुन्छ?
अब तपाईँले भनेको यो प्रश्नलाई मैले कति बुझेँ कति बुझिनँ। मलाई के लाग्छ भने बिपीले जसरी आधुनिकता नेपाली फिक्सनमा, नेपाली आख्यानमा जसरी आधुनिकताको प्रवेश गराउनु भयो, त्यसमा चाहिँ अति यथार्थवादको जालोमा रिङ्गटिएको नेपाली साहित्यमा उहाँले के गरिदिनु भयो भने हाम्रो चित्त चाहिँ ऱ्यासनल सेल्फ मात्र हामीसँग छैन, हामीभित्र एउटा इरेसनल सेल्फ पनि छ र वैकल्पिक आत्माहरू, वैकल्पिक व्यक्तित्वहरू पनि मान्छेभित्र हुन्छन् भनेर त्यो कुरा चाहिँ चन्द्रवदनदेखि नै त्यो मौजुदा नैतिकताले काम गरेको छैन। र जसरी त्यो बेलाको सत्ताले प्रमोट गरेको सेल्फ छ, त्यो सेल्फको विविधता, त्यो सेल्फलाई चाहिँ उहाँले डाइभर्सिफाई गरिदिनु भएको छ। र तपाईँले अहिले भन्नुभयो जसरी उहाँले बनारसको समाजलाई देख्नुभयो अथवा भारतीय स्वतन्त्रता सङ्ग्रामको कुराहरूलाई देख्नुभयो, ती सबै सत्ताले, ती सबै पावर सेन्टरहरूले चाहिँ एउटा कोहरेन्ट सेल्फ, ऱ्यासनल सेल्फलाई इमेजिन गरेका हुन्छन्। तर बिपीले त्यसो भन्नु भएन। बिपीले फ्रायडबाट लिएको भनेको सधैँ हामी सचेत कुराले मात्र हामी गाइडेड हुँदैनौँ, अवचेतन मनमा रहेका निश्चित इम्पल्सेसहरूले पनि हामीलाई गाइड गरिरहेका हुन्छन् भन्ने कुरा चाहिँ उहाँले आफ्नो पात्र मार्फत अभिव्यक्त गर्नुभयो।
धन्यवाद सर। पहिलो प्रश्न अर्थात् यो प्रश्नमाथि मैले कोमल सरबाट विमर्श गरेँ। यसै गरी मेरो साथमा अर्का वक्ता हुनुहुन्छ नेपाली साहित्यका गम्भीर अध्येता विश्लेषक राम लोहनी सर। राम लोहनी सरमा पनि म विश्वप्रसाद कोइराला, आख्यानकार विश्वप्रसाद कोइरालालाई जुन मनोविश्लेषणको डोमेनबाट मात्र हामीले पढ्ने, पढाउने, बुझ्ने गऱ्यौँ, के मनोविश्लेषणात्मक डोमेनबाट मात्र हेरेर विश्वप्रसाद कोइरालाको समग्र आख्यानकार व्यक्तित्व उद्दीप्त होला? यहाँको अध्ययनले के भन्ला?
धन्यवाद।
यो विश्वेश्वर प्रसाद कोइरालालाई हामीले मनोविश्लेषणात्मक कथाकार भनेर एउटा खालको स्थायी ठप्पा लगाइराखेको हामी देख्छौँ। वास्तवमा मनोविश्लेषणात्मक अथवा जुन साइको एनालिसिस भन्छौँ त्यो भन्ने बित्तिकै हाम्रो दिमागमा सिगमन्ड फ्रोइडको नाम मात्रै आउँछ। तर मैले बुझिराखेको जस्तो कथाहरू र उपन्यासहरूमा जुन सिगमन्ड फ्रोइडको तीन तहको अनकन्सियस, सबकन्सियस र यथा सिम्बोलिक जुन खालका रिलेसनहरू, जुन सब्लिमेसनहरू, जुन हाम्रा भित्री चाहनाहरूका जुन सब्लिमेसनहरूलाई कम प्रयोग गरेर विशेष गरी सामाजिक डाइमेन्सन, सामाजिक आयामलाई बढी महत्त्व दिएको जस्तो मलाई अनुभूति हुन्छ। त्यसकारण मनोविज्ञान त त्यसमा छ, तर फ्रोइडियन मनोविज्ञान भन्दा पनि मेरो दृष्टिकोणमा एडलरियन चाहिँ एडलरको, अल्फ्रेड एडलरको मनोविज्ञान यसमा बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। दोस्रो, त्यो बाहेक बरु कार्ल युङको मनोविज्ञान जुन आर्किटाइप जुन प्रिन्सिपल छ र एउटा कलेक्टिभ कन्सियसनेसको जुन प्रिन्सिपल छ, जस्तो यो कलेक्टिभ कन्सियसनेसको प्रसङ्गभन्दा हिटलर र यहुदी पात्र उपन्यासमा जुन एउटा डाक्टर भट्टाचार्य भन्ने पात्र आउँछ, उसले आर्य रगत भन्ने बित्तिकै हिटलरसँग आफूलाई चाहिँ सामञ्जस्य राखेर हेर्छ उसले। त्यस हिसाबले मनोविश्लेषणात्मक भन्ने बित्तिकै विशेष गरी हामीले यो इन्द्रमायाको केसमा उसले स्वतन्त्र चित्त, स्वतन्त्र निर्णय गरेर आफ्नो चाहिँ यौन अधिकारलाई प्रयोग गरिरहेको र सुम्निमाले आफ्नो यौन इच्छाहरू चाहिँ अभिव्यक्त गरिरहेको, बाबुआमा र छोरामा जुन यौनका प्रसङ्गहरूलाई विशद वर्णन गरिएका हुनाले कतै मनोविज्ञानमा फ्रोइडियन मनोविज्ञान मात्रै हो त भन्ने खालको एउटा एक खालको धारणा मैले देखिरहेको छु। तर मेरो दृष्टिकोणमा बिपीका आख्यानहरूमा फ्रोइडियन मनोविज्ञान कम पाउँछु मैले। विशेष गरी एक दुईवटा कथामा, जस्तो एउटा सखी कथामा म त्यो देख्छु फ्रोइडियन मनोविज्ञान, तर त्यसबाहेक सामाजिक मनोविज्ञान के छ अधिकांश उपन्यास कथाहरूमा विश्वेश्वर प्रसाद कोइरालाले महिलाहरूमा नारीत्व भनेर दुईवटा चरित्र, एउटा मातृत्व, एउटा पत्नीत्व। पत्नी हुनुपर्ने, पत्नीमा कस्तो गुण हुनुपर्छ भन्दा समर्पण भाव भन्ने जुन छ, समर्पण छ, त्यसमा समानताको कुरो छैन। महिलाले, कुनै पनि नारीले पत्नीको रूपमा पतिको बराबर अधिकारको छैन, पतिको बराबरको अधिकारको कामना त्यो कृतिहरूमा मैले देख्दै देख्दिनँ। त्यसमा एउटा समर्पण भन्ने छ। जस्तो निर्णयहरू कसरी हुन्छ, इन्द्रमायाको निर्णय कसरी भयो त्यसमा, इन्द्रमायाले एउटा सामान्य जुन खालको यौन इच्छा अथवा प्रेमलाई उसले साकार पार्न, विवाहमा परिणत गर्नको लागि त्यसमा यौन इच्छा कम छ। इन्द्रमायाको विवाह जुन पिताम्बरसँग गर्ने विवाहको जुन निर्णयको अगाडि यौन इच्छा उपन्यासले त्यो व्यक्त गर्दैन। त्यसपछि दोस्रो, जब रमेशसँग उसको सम्बन्ध कायम हुन्छ, रमेशसँग सम्बन्ध कायम हुँदा नि उसमा चाहिँ निरन्तर रूपमा खानेकुरा पकाएर जेलमा पिताम्बरलाई पठाइरहेको, जुन पतिप्रतिको जुन भक्ति देखाइरहेको समर्पण भाव अझै पनि छ। र छोरी जन्मिसकेपछि नि ऊ रमेशसँग बस्न गएको अवस्था छैन र रमेशसँग छोरीलाई महत्त्व दिएको छ पतिभन्दा। यस हिसाबले यौनलाई कम र अन्य पाटो, सामाजिक पाटोलाई बढी महत्त्व दिएको एउटा म देख्छु। दोस्रो, मनोविश्लेषण बाहेक जस्तो यी कथाहरूमा, उपन्यासहरूमा प्रतीकात्मक रूपहरू, दार्शनिक मतसँग आफ्नो चाहिँ मत बजाउने प्रक्रिया, जस्तो एउटा मलाई विशेष गरी मोदी आइन प्रसङ्गमा, जुन अघि नै गीताको प्रसङ्ग अघिल्लो सत्रमा नै आयो, मोदी आइन र हिटलर र यहुदी, अनि त्यसपछि एउटा कथा बौला भन्ने एउटा कथा छ, त्यसमा गीताको प्रसङ्ग आएको छ। र समग्र तीनवटा प्रसङ्गमा हेर्दाखेरिमा बिपी कोइरालालाई गीताको दर्शनसँग गम्भीर मतभेद छ। जस्तो अब यो मोदी आइन प्रसङ्गमा यो कृष्ण अर्जुनले किन आक्रमण गर्न, लडाइँ गर्न किन तयार भयो त भन्दाखेरि उसमा देउता चढ्यो, देउता चढेपछि एउटा चाहिँ विध्वंस भाव आउँछ। 20 सालमा मोदी आइन उपन्यास लेख्ने पृष्ठभूमि भर्खर राजा महेन्द्रले शक्ति हत्याएको प्रसङ्ग थियो। मलाई के लाग्छ त्यो भने मोदी आइन एउटा चाहिँ प्रतीकात्मक राजनीति व्यङ्ग्य हो। राजा महेन्द्रमा देउता चढेको थियो र देउता चढेको हुनाले सारा मानिसहरू अथवा देशलाई, राजनीतिलाई, प्रजातन्त्रलाई सखा पार्ने एउटा देउता सवार भएको छ। त्यो गीताको त्यो एउटा गम्भीर मतभेद गीताको दर्शनप्रति त्यो देख्छु मैले।
ठिक छ सर, मैले सरलाई यहीँनिर थोरै रोकेँ र म सरमा फेरि यो विषयलाई विस्तार गर्ने ढङ्गले अर्को प्रश्न लिएर आउने नै छु।
दोस्रो।
मेरो माझमा वक्ता डाक्टर साधना पन्त प्रतीक्षा हुनुहुन्छ। उहाँ विश्वेश्वरका आख्यानलाई नारीवादी कोणबाट विशेष रूपले हेर्नुभएको समालोचक हुनुहुन्छ, विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। यो मैले अघि नै उल्लेख गरिसकेँ।
विश्वेश्वरका नारी चरित्र र यौनको समधर्मिता जब यौनको विषय आख्यानमा जोड्नुपर्ने हुन्छ, नारी चरित्रलाई यौनलाई प्रदीप्त गर्ने आधारका रूपमा नारी चरित्रलाई प्रारूपीकरण गर्ने जुन गरेका छन् अथवा गरिएको छ, यौन आउँदा नारी चरित्र, नारी चरित्र आएपछि त्यहाँ यौन जोडिने भन्ने ढङ्गको जुन स्थापित सङ्कथन छ, यसरी मात्र विमर्श गर्नु के न्यायोचित होला? यहाँको अध्ययनको सार अथवा यहाँको विमर्श के होला?
धन्यवाद दीपक सर। सबैभन्दा पहिला त तपाईँले गर्नुभएको प्रश्न एकदमै सान्दर्भिक छ, किनभने विश्वेश्वर प्रसाद कोइरालाका नारी पात्रहरूलाई अथवा विश्वेश्वर प्रसाद कोइरालाले लेखेका आख्यानहरूमा भएको नारी यौन मनोविश्लेषणलाई अहिलेसम्म सही रूपबाट व्याख्या विश्लेषण भएको छैन र नेपाली साहित्यमा एउटा नयाँ आयाम दिने अथवा मनोविश्लेषणलाई भित्र्याउने काम जब विश्वेश्वर प्रसाद कोइरालाले 1992 सालको चन्द्रवदन कथाबाट गर्नुभयो र त्यो बेलामा अब हेर्नुहोस् त एउटा कुरा के हुन्छ भने मनोविश्लेषण आफैमा एउटा जटिल कुरा हो, किनभने अघि नै सरहरूले भन्नुभयो फ्रायड, एडलर, युङका सामान्य मनोविश्लेषणात्मक मान्यतामा हामी नपसिकन मनोविश्लेषणात्मक कृतिलाई सही व्याख्या विश्लेषण गर्न सक्दैनौँ। किनभने मान्छे भनेको त चेतन, अवचेतन र अचेतनको बीच हरेक क्षण द्वन्द्वमा रहने व्यक्ति हो नि त, हामी सबै त्यही हो नि त। भने विश्वेश्वर प्रसाद कोइरालाका चाहे पुरुष पात्र हुन् चाहे नारी पात्रहरू हुन्, यही द्वन्द्वमा रहेका छन् र हामीले कमसेकम पनि मनोविश्लेषणात्मक मान्यता होइन, मान्छेको मनको गत्यात्मक तह जस्तो इड, इगो, सुपर इगो अथवा भनौँ चेतन, अब चेतन अचेतनलाई अलिकति पनि बुझेनौँ भने त अनि हामीले कसरी त्यो चन्द्रवदनलाई बुझ्ने, कसरी हामीले त्यो के अरे इन्द्रमायालाई बुझ्ने, कसरी फगुनीलाई बुझ्ने, कसरी कर्नेलको घोडा कि कर्नेलनीलाई बुझ्ने, यो कुरा छ। र गलत व्याख्या किन भयो भने अघि नै पनि पूर्व वक्ताहरूले पनि प्रसङ्ग उठाउनु भयो, विश्वेश्वर प्रसाद कोइरालालाई वास्तवमा राजनीतिक आँखाले हेरेर उहाँका साहित्यलाई ओझेलमा पार्ने प्रयास भयो कि, त्यसकारण यस्तो भयो। र म के भन्न चाहन्छु भने वास्तवमा के छ भने विश्वेश्वर प्रसाद कोइरालाका नारी पात्रहरू अथवा उहाँले गर्नुभएको नारी यौन मनोविश्लेषण, वास्तवमा यौन मनोविश्लेषण त आफैमा जटिल कुरा हो, यसमा यदि प्रयोगमा सचेतता भएन भने त दुर्घटित हुन्छ कृति। र चन्द्रवदनलाई लिउँ न एकछिन, साँच्चै भन्यो भने सामान्य रूपमा म पहिला यो एउटा इड, इगो र सुपर इगोको कुरा गर्छु होइन। जस्तै भनौँ न, मान्छे एउटा कसैको बारीमा फल पाकेको देख्यो, खान मन लागिहाल्छ, फल टिपेर खाइहाल्यो, त्यो ईदले प्रेरित छ, त्यो ईद पशुवत चाहना सुखापेक्षी मन होइन। अनि उसलाई के लाग्छ, ए त्यो अर्काको बारीको फल हो, खान त खाऊ, तर उसले नदेख्ने गरी खाऊ, समाजले नदेख्ने गरी खाऊ, त्यो उसको इगोले भन्छ। अनि त्यसपछि ऊ चाहिँ के गर्छ, त्यो छिमेकी ढोका बन्द गरेर कहिले कतै जाला र उसको बारीमा गएर फल टिपेर खाउँला, खान्छ पनि, इच्छा चाहनाहरूको परिपूर्ति पनि गर्छ, तर सामाजिक मूल्य मान्यतामा पनि बस्छ। र सुपर इगोले भने अह खानु हुँदैन, यदि तिमी आफैले रोपेर अथवा बजारबाट किनेर खान सक्छौ खाऊ, अर्काको फल नखाऊ। हो, यही कुरा हामी बुझ्छौँ। र अब चन्द्रवदनको कुरा गरौँ है, सुरुवाती कुरा त्यहाँ के छ, चन्द्रवदनले आफ्नो झ्यालको पारिपट्टि बस्ने एउटा जुल्फीवाला केटालाई हेर्छे, केटाले हेर्दा आफूलाई रिस उठ्छ, गाली गर्छे, तर फेरि लुकी लुकी केटालाई हेर्छे, केटाले हेर्ने, त्यसपछि केटाले हेऱ्यो भने गाली गर्ने, फेरि केटालाई लुकी लुकी हेर्ने, यही क्रममा अनायास केटा जब त्यो झ्यालमा देखिन छाड्छ, चन्द्रवदनलाई नरमाइलो लाग्छ, कथा सिद्धियो। र मान्छेहरूले के भन्छन् होइन, विश्वेश्वर प्रसाद कोइरालाले कस्तो यो मनोविश्लेषणको प्रयोग गरेको, एउटी महिला विवाहित महिला छ, अर्काको लोग्नेलाई हेर्छे। अब हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा के छ, चन्द्रवदनको लोग्ने जेल परेको छ, मुख्य कुरो चाबी त त्यहाँ छ नि। अब हेर्नुहोस्, हाम्रो सामाजिक संरचना त्यहाँभित्रका मूल्य मान्यताले सिर्जित नारी मानसिकता, नारीका कुण्ठाहरूलाई विश्वेश्वर प्रसाद कोइरालाका मनोविश्लेषणात्मक कथामा नारी यौन मनोविश्लेषणात्मक दृष्टिकोणबाट प्रस्तुत भएका छन् नि। चन्द्रवदनले किन परपुरुषलाई त्यसरी लुकी लुकी हेरेर आनन्द प्राप्त गरी त? उसको ईद सक्रिय हुन्छ, पति सुख चाहन्छ, अर्काको लोग्नेलाई भए पनि हेरी।
तर समाजका मूल्य मान्यता छ, हेर्नुहुन्न है। त्यो बेलाको कुरा हेर्नुहोस् त 1992 सालमा। अनि उसले के गर्छ फेरि हेर्दिन भनेको यस्तो द्वन्द्वमा अल्झेको पात्र हो नि त। अब यतापट्टि आएर के भन्थे भने पहिला पहिला हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरू पढ्यो भने छोरी मान्छे त बिग्रिन्छ, हामीले पढ्न पाएनौँ, त्यो सुम्नीमा पढ्ने इच्छा त्यसै लुकाउनु पर्ने, अनि त्यो इन्द्रमायालाई पढ्नै नपाउने, कर्नेलको घोडा पनि पढ्न नहुने, त्यो के हो त भन्दा हाम्रो सामाजिक मूल्य मान्यतामा सिर्जित विभेद हो नि त।
ठिक छ।
त्यही विभेदग्रस्त परिवेशबाट जुन नारी मानसिकता बनेको हो नि, नारीहरूका कुण्ठा अनि ती अतृप्त चाहनाहरू र उपयुक्त मौका पाउन साथ ती निस्किन्छन्। र एउटा मात्र कुरा म तपाईँलाई के भन्छु कि हाम्रा आँखाले के देखे भने इन्द्रमायाले रमेशसँग सम्बन्ध राखी अनैतिक काम गरी भन्ने मात्रै हामीले बुझ्यौँ, तर इन्द्रमायालाई उक्साउने को हो कहिले पनि हामीले रमेशलाई बुझेनौँ, फगुनीलाई मात्रै बुझ्यौँ, ऊ श्वेत भैरव। अहिले पनि के भन्छन् महिलाहरूलाई, कस्तो श्वेत भैरवी, तर श्वेत भैरवी उसलाई बनाउने को हो? स्वयं विश्वेश्वर प्रसाद कोइराला आफैले हो नि त। तिम्रो लोग्ने कहाँ छ, तिमीलाई लिन आउँछ कि आउँदैन, यही सोधेर न ऊभित्रका दमित यौन इच्छा जागृत भएका हुन्।
अवश्य अवश्य। विश्वका आख्यानका चरित्रहरूमा त्यो ड्रामाटाइजेसन भन्ने एउटा टर्मिनोलोजी हुन्छ, जसलाई समाख्यान शास्त्रमा त्यो चरित्रको प्रारूपीकरण अर्थात् स्रष्टाले चरित्रको अन्तर्यमा नाटकीकृत भूमिका खेलिरहेको हुन्छ। म्याडमसँग म फेरि अर्को क्रममा जोडिने नै छु, किनभने म्याडम नारीले समाजमा भोग्नु परेका समस्या र लैङ्गिक समानताका दृष्टिकोणले बिपीका आख्यानमा चरित्रहरू कतिका सघन छन् भन्ने ढङ्गबाट अध्ययन गर्नुभएको छ। म उहाँमा यो डोमेनमा रहेर फेरि पनि प्रश्न लिएर आउनेछु। मैले पहिलो चरणको प्रश्न र त्यसको विमर्श मेरा वक्ताहरूबाट प्राप्त गरेको छु। यस क्रममा सिर्जना भएका केही प्रश्न दर्शक दीर्घामा, श्रोता र विद्वज्जनमा केही छन् भने यहाँहरूले हाम्रा सहयोगी साथीहरूबाट आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सहयोग गर्नुहोला सहयोगी साथीहरू। यता मेरो दाहिने साइडमा, मञ्चको दाहिने साइडमा हात उठिरहेको मैले देखेको छु। प्रश्न वस्तुगत रूपमा व्यक्त गर्नुहोला, भूमिका नबाँधिकन सिधै प्रश्नमा जानुहोला र विशेष वक्ता कोसँग सम्बद्ध छ प्रश्न, उहाँको नाम उल्लेख गरिदिनुहोला।
मेरो नाम राजकुमार कार्की हो, मेची नगर 15 झापा छु। मेरो प्रश्न यस प्रकार छ, कमल सरलाई छ पहिलो प्रश्न। साहित्यिक बिपी राजनीति भनेर हामीले जान्दा जान्दै हामीले जानिरहेका छौँ। अबको नयाँ पिँढीले बिपी कसरी जान्ने? किताबमा पढेर साहित्यिक बिपी जानिन्छ भने अब आउने नयाँ पिँढीले जान्ने कसरी? ऊ बिपीसँग जन्मिन पाएन, बिपी देख्न पाएन, केवल बिपीको बारेमा कसैले भनिदिएका कुराहरू मात्र सुन्न पायो भने ऊ त्यो बिपी कसरी?
धन्यवाद।
अर्को कुरो, अर्को प्रश्न छ, उहाँ एउटा त्यो अङ्ग्रेजीमा चाहिँ बिपीका साहित्यहरू कति छ यहाँहरूले कति सान्दर्भिक छ? र मेरो अर्को प्रश्न लोहनी सरलाई छ, ध्यान दिनु होला एकछिन। लोहनी सरलाई छ, यहाँ बिपी बहुआयामिक व्यक्तित्व भनिरहनु भएको छ, यहाँले बिपी विश्वविद्यालय बनाउनको लागि अध्ययन गर्नलाई कतिको देख्नु भएको छ यहाँले? सम्भावना छ कि छैन? बिपी साहित्यको सागर हुँदै उहाँलाई मेरो एउटा प्रश्न, बिपी साहित्यको सागर हुँदा हुँदै पनि उहाँमा कमजोरी थियो त्यस्तो चाहनु भएन, किन साहित्यमा राजनीति घुसेनन् त? आजका मान्छेमा हरेकमा त राजनीति घुसेकै हुन्छ, तर बिपीमा नघुस्नुपर्ने त्यस्तो गुण के थियो? डाक्टर साधनालाई मेरो पहिलो प्रश्न, यहाँ महिला पनि हुनुहुन्छ र बिपीलाई अराजकतावादी पनि भनिन्छ, महिलाको रूपमा हेर्दा कहीँ उहाँका लेखहरू हेर्दा अराजकतावादी पनि भनिन्छ, यहाँले कसरी हेर्नु भएको छ? के बिपीले नारी न्याय मान्न सकिन्छ? र अर्को प्रश्न उहाँलाई, शत्रु कथामा तत्कालीन छन्, ती पात्रहरू अथवा त्यो घटनाक्रम चाहिँ के तत्कालीन शासकप्रति थियो वा आधुनिक समाज र त्यो बेलाको समाजप्रति बिपीको इङ्गित थियो? धन्यवाद। जय नेपाल।
धन्यवाद यहाँको प्रश्नको लागि। यता मेरो मञ्चको देब्रे साइडमा म्याडम ज्ञानु अधिकारी म्याडमले हात उठाउनु भएको छ।
धन्यवाद। म ज्ञानु अधिकारी। म चाहिँ एउटा सामान्य प्रश्न राम लोहनी सर तिनैजनालाई। विश्वेश्वर प्रसाद कोइरालाले सबैभन्दा पहिला नारी मनोविज्ञान अर्थात् नारी यौन मनोविज्ञान नेपाली साहित्यमा भित्र्याउनु भयो। त्यसदेखि यता पुरुष साहित्यकारहरूले साहित्य लेख्दाखेरि पुरुष मनोविज्ञानलाई भन्दा नारी मनोविज्ञानलाई नै अथवा नारी यौन मनोविज्ञानलाई नै लेख्ने एउटा ट्रेन्ड चल्यो हैन। यो कुरालाई पनि समेटेर विश्वेश्वर प्रसाद कोइरालाले किन नारी यौन मनोविज्ञानलाई नै छान्नुभयो होला, यो प्रश्नको उत्तर अलि गहिराइमा नै दिनुभयो भनेदेखि मलाई चाहिँ एकदम सन्तुष्टि हुन्थ्यो। धन्यवाद।
धन्यवाद, धन्यवाद म्याडम। अरू केही प्रश्न? ठिक छ, अरू केही प्रश्नहरू फेरि सिर्जना भए विद्वतजनमा भने हामी फेरि म फेरि मेरा वक्तासँग जोड्ने नै छु। सरहरू क्रमैसँग आफ्नो प्रश्नको छोटो।
धन्यवाद यो प्रश्नहरूको लागि। मलाई एउटा प्रश्न यो आयो, नयाँ पुस्ताले बिपीलाई कसरी बुझ्ने? अब हामी अहिले कसरी बिपीको बारेमा कसरी सोचिरहेछौँ, मनोविज्ञानको बारेमा कसरी सोचिरहेछौँ भन्ने कुरा महत्त्वपूर्ण छ। अब हामीले कसरी बुझ्ने, के कुन स्रोतबाट बुझ्ने भन्दा त बिपी हामी माझ हुनुहुन्न, उहाँलाई चाहिँ हामीले उहाँको अहिले हामीलाई चाहिने डेटा त उहाँको साहित्यिक कृतिहरूबाट नै आउँछ। नयाँ पुस्ताले जस्तै मैले अघिल्लो पटक यो काठमाडौँ कन्फरेन्समा बिपीले कमन सेन्सलाई कसरी हेर्नुहुन्थ्यो भनेर एउटा अनुसन्धान गरेर पेपर प्रस्तुत गरेको थिएँ। कमन सेन्स भनेको यस्तो धारणा हो, समाजमा चाहिँ निश्चित नियमहरू बन्छन्, समाजले निश्चित नियमहरू बनाउँछ र ती निश्चित नियमहरू चाहिँ सर्वस्वीकार्य रूपमा स्थापित गराइदिन्छ। एउटा सत्ताले बनाएको नियम चाहिँ सबैले, शासक र शासित दुवैले स्वीकार गर्ने नियमहरू बनाइदिएको हुन्छ। ती नियमलाई हामी टेक्निकली कमन सेन्स भन्छौँ र एन्टोनियो ग्राम्स्कीले त्यसको बारेमा धेरै चर्चा गर्नुभएको छ। त्यो हामी धेरै प्राविधिक खालको बहस हुन्छ, म त्यतातिर जान्न। त्यो कुरालाई चाहिँ बिपीले कसरी त्यो समाजमा स्थापित ती नीति नियमहरूलाई चाहिँ जस्ताको तस्तै बिपीले मान्नुहुन्छ कि मान्नुहुन्न? बिपी निषेधित क्षेत्रमा जान किन लालायित हुनुहुन्छ? जस्तो ज्ञानु म्याडमको क्वेसनमा आएको थियो, किन नारी यौन मनोविज्ञानको बारेमा चर्चा गर्नुभयो बिपीले भन्ने प्रश्न। त्यो एउटा निषेधित क्षेत्र हो जहाँ चाहिँ तपाईँ स्त्रीको नारी यौन मनोविज्ञानको कुरा गर्नुहुन्छ कि तपाईँ चाहिँ राणाशाहीलाई प्रश्न गर्ने कुरा गर्नुहुन्छ, अथवा तपाईँ चाहिँ शाही सत्ताको कुरा गर्नुहुन्छ। ती निषेधित क्षेत्रमा बिपी जानुहुन्छ र त्यहाँ चाहिँ कसरी लिबरल भ्यालुजहरू चाहिँ त्यहाँ राख्न सकिन्छ, लिबरल भ्यालुजहरू राख्यो भने के हुन्छ, त्यसको रिजल्ट के आउँछ भनेर सानो मिनी ल्याबमा जस्तो उहाँ साना साना आख्यानहरूमा त्यो तर्क गर्नुहुन्छ। उहाँले फगुनीलाई भनेको कुरा अथवा मुनरियालाई लिएर जाँदाको कुरा, नरेन्द्र दाईले बिहा गरिसकेपछि, गौरीसँग बिहा गरिसकेपछि नरेन्द्र दाईले सामाजिक रीत परम्परा सबैलाई मान्ने हो भने उहाँको स्त्री, उहाँलाई त श्रीमती त थियो, उहाँलाई सेक्सुअल पार्टनरको मात्र कुरा गर्ने हो भने गौरी त उपलब्ध भइसकेका थिइन्। तर उहाँले त्यसलाई छोडेर त्यो समाजको रीत परम्परालाई, त्यो कमन सेन्सलाई छोडेर उहाँ मुनरियालाई लिएर हिँड्नुभयो। किन लिएर हिँड्नुभयो नरेन्द्र दाई, किन त्यसरी जानुभयो? त्यो पात्र फेरि बिपीको लागि किन इन्ट्रेस्टिङ पात्रको रूपमा आउँछ? त्यो कुरा चाहिँ निषेधित क्षेत्रमा जाने र त्यहाँ प्रयोग गरेर त्यहाँबाट के रिजल्ट आउन सक्छ, वैकल्पिक केन्द्रहरू कसरी निर्माण गर्न सकिन्छ, साहित्यमा होस् कि राजनीतिमा होस्, त्यो कुरा चाहिँ बिपीले त्यसरी आफूलाई एउटा प्रयोगमा लागिरहनुहुन्थ्यो भन्ने लाग्छ मलाई।
ठिक छ कमल सर। राम लोहनी सर, यहाँलाई केही प्रश्न छ?
बिपीको जुन बहुआयामिक व्यक्तित्वमा राजनीति र साहित्य किन मिसिएन भन्ने मूल प्रश्न जस्तो लाग्यो मलाई। बिपी बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो, अब यो हामी सबैलाई थाहा छ। बिपीको अध्ययनको सीमा व्यापक थियो। राजनीतिमा जे जति प्रयोग गर्नुभयो उहाँले, त्यसबाहेक आफूले पढेका सिद्धान्तहरू र आफूले अवलोकन गरेका जुन सामाजिक समस्याहरू छन् त्यसलाई अभिव्यक्त गर्नको लागि उहाँसँग राजनीतिको माध्यम प्राप्त भएन। त्यसकारण उहाँले साहित्य मार्फत त्यसलाई प्रयोग गर्नुभयो। अब उहाँले राजनीति र साहित्यलाई किन मिसाउनु भएन भन्ने कुरा चाहिँ उहाँको व्यक्तिगत क्षमताको कुरालाई हामीले हेरौँ। उहाँ व्यक्तिगत क्षमता थियो, त्यस कारण उहाँले मिसाउनु भएन भन्ने रूपमा म एकदम संक्षिप्त उत्तर दिन चाहन्छु यसमा। अब जहाँसम्म हाम्रो ज्ञानु म्यामको किन नारी मनोविज्ञानलाई मात्रै प्रयोग गरे भन्ने, जस्तो सिगमन्ड फ्रोइडको एउटा कुरा छ, नारी चाहिँ सबभन्दा नबुझिने रहस्य हो भन्ने एउटा चाहिँ अभिव्यक्ति छ। किनभने सिगमन्ड फ्रोइडले पनि सारा कुरा पढिसके, मैले सबै कुरा जाने, तर महिलाहरूले एकजना स्त्रीले के चाहन्छ भन्ने कुरा मैले कहिले पनि जानिनँ भन्ने छ। त्यही खालको एक खालको क्युरियोसिटीले गर्दा उहाँलाई चाहिँ नारी मनोविज्ञान जान्ने एउटा उत्साह भयो र उहाँले जे जति प्रयास गर्नुभयो, आफ्ना वरिपरिका पात्रहरूमा देखेको अवलोकनहरू जे जस्तो देख्नुभयो त्यसको आधारमा उहाँले त्यसलाई व्याख्या गर्नुभयो। नारी मनोविज्ञान जे जति वर्णन भएको छ त्यो पुरुषको आँखाबाट भएको छ, नारीको आँखाबाट त्यो भएको जस्तो देखिँदैन। किनभने जस्तो नारीको लक्ष्य भनेको माता हुने हो, पत्नी हुने हो। मलाई लाग्दैन कुनै पनि स्त्री जन्मजात माता र पत्नी हुनको लागि चाहिँ लक्ष्य राखेर अगाडि बढ्छ। इभन माता बन्ने कुरा पनि हामीले कति प्राकृतिक भन्छौँ, तर उहाँको एउटा पुरुष चेतले चाहिँ त्यो एउटा मनोविज्ञान देखेको हो। उहाँलाई मात्र के भने नारी जान्न मन थियो, उहाँले प्रयास गर्नुभयो।
ठिक छ, ठिक छ म्याडम।
धेरै कुराहरू सरहरूले गरिसक्नुभयो र सरहरूले मलाई लाग्छ पुरुषकै दृष्टिकोणबाट हेर्नुभयो र अब मैले नारीको दृष्टिकोणबाट पक्कै हेर्नुपर्छ, किनभने ज्ञानु म्यामले मलाई हेरिरहनु भएको छ। वास्तवमा म के भन्न चाहन्छु भने विश्वेश्वर प्रसाद कोइरालाले नारी पात्रहरूको मनोविश्लेषण किन गर्नुभयो भन्दा उहाँ सामाजिक रूपान्तरण चाहनुहुन्थ्यो र सामाजिक रूपान्तरणकै लागि उहाँले नारी मनोविश्लेषण त्यो बेलाको समाज सापेक्षतामा गर्नुभएको थियो। किनभने हामीले हेरौँ न, इन्द्रमायाले आफू त्यो 16-17 वर्षको उमेरमा त्यो परिवारले नमानेको अन्तर्जातीय विवाह गर्नु एउटा कुरा त सामाजिक रूपान्तरणको कुरा थियो, अर्को महिलाको वर्ण स्वतन्त्रताको। किनभने त्यो समयमा जब बिए पढ्ने छोरी छ भने त्यो बिए पढ्ने छोरीको त चेतनाको स्तर पनि त पुग्छ नि त, र उसले आफ्नो व्यक्ति सत्ता खोज्छ। त्यसैले इन्द्रमाया पिताम्बरसँग गई। तर इन्द्रमाया अझ कति खतरनाक पात्र छ भने जोसँग बिहे गर्न गई उसैलासम्म थाहा छैन। यति खतरनाक नारी पात्र बनाउनु भएको विश्वेश्वर प्रसाद कोइरालाले। र अर्को कुरा जो अघि मातृत्वको कुरा आयो नि, वास्तवमा त्यो मातृत्व भनेको खालि महिलाको इच्छा आमा हुनु मात्र होइन कि मातृत्व भनेको पनि महिलाको सबैभन्दा ठुलो शक्ति हो। त्यसकारण इन्द्रमाया मातृत्वका लागि त्यहाँ आफ्नो पतिको अनुपस्थितिमा परपुरुष गमन गरेकी छ। र कतिपय समालोचकहरूले भन्नुभएको छ बिपी कोइरालाले लेखेको कस्तो यौन मनोविज्ञान, कस्ता नारी पात्र जसले परपुरुष गमन गर्छ भनेर पनि त्यो आरोप लगाएका छन्। तर इन्द्रमाया परपुरुषगामी नारी मात्र होइन, किनकि सन्तान प्राप्तिपछि ऊ कहिले पनि परपुरुषको खोजी गरेकी छैन, सङ्घर्ष गरेर बाँचेकी छ, एउटा कुरा। र अर्को कुरा बिपीका नारी पात्रहरूको मनोविश्लेषण हेर्नुहोस्, कर्नेलको घोडाकी कर्नेलनी 17, 18 या 19 वर्षकी छ, 45 वर्षको मान्छेसँग बिहे भएको छ। त्यस्तै गरेर नरेन्द्र दाईमा नरेन्द्र र गौरीको उमेरको अथवा उमेर अवस्थाको भिन्नता, बालविवाह भनेको छ गौरीको, भने त्यो बेलाको सामाजिक संरचनाले जुन विभेद सिर्जना गरेको त्यो विभेदको पृष्ठभूमिबाट त्यो विभेदकारी मूल्य मान्यता भञ्जनका लागि उभ्याइएका नारी पात्रहरू हुन्। त्यहाँ पनि के भयो, नरेन्द्रले मुनरीलाई लिएर गयो, हो पुरुष अधिकार प्रयोग गर्यो, केही छैन, गौरी चुपचाप बसेकी छ। तर बिचरा गौरीको अचेतनले के चाहेको छ भन्ने कुरा सानो बाबुसँगको उसको जुन एउटा सम्बन्धले देखाउँछ, तर त्यो ऊ नैतिकतामै छ। र श्रीमान रहुन्जेलसम्म विधवाको भेषमा बस्ने, श्रीमान मरेपछि अनि रातो लुगा लाउने, त्यो चरित्र के हो? सामाजिक रूपान्तरणको एउटा नमुना हो। एकातिर समाजमा जुन अहिले उठ्दैछ नि एकल महिलालाई रातो पहिरन, त्यो जमानामा राणा शासनको बेला नै विश्वेश्वर प्रसाद कोइरालाले त्यहाँ देखाउनु भएको थियो, एउटा कुरा। र अर्को कुरा चाहिँ के हो भने त्यो अतृप्तता, त्यो यति प्रताडित भई पुरुषवादी मान्यताले र उसले के गरी कि विद्रोह गरी, ऊ चाहिँ विक्षिप्त भई अनि मरिसकेको पतिलाई मसँगै छ यो मेरै हो भनेर ऊ विक्षिप्त अवस्थामा पुगेको देखाइयो, एउटा कुरा। र अर्को कुरा के छ त भने त्यस्तै नारी पात्र हेर्नुहोस् न, हामीले सबैले सुम्निमा पढ्छौँ, सुम्निमा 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 भन्छौँ, कसैले अहिलेसम्म पुलोमा भनेको सुनेको छैन। वास्तवमा त्यहाँ अन्यायमा परेकी अध्ययन गर्नुपर्ने नारी पात्र त पुलोमा हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ, सुम्निमा जलाइयो।
कसले जलायो किन जलायोपट्टि जान्न, तर म यति मात्र जान्छु कि टेलिभिजनमा खेल हेरिरहेको कुनै युवाले आफ्नो टिमले हार्यो भने ड्याङ्ग हान्छ, टेलिभिजन फुटाउँछ। त्यस्तै गरेर सुम्निमा पर्दा साँच्चै भन्यो भने आर्य समुदायले त्यो सुम्निमालाई हुत्याउँछ होला, हुत्याउनु पर्छ। के हाम्रो त्यो आर्य संस्कृतिलाई कर्मकाण्डीय एउटा परम्पराले कतिसम्म विभेदकारी बनाएको रहेछ भन्ने कुरा भने यस्तो खालको प्रस्तुति हो त्यहाँ।
हस् हस्, म्याडमसँग विश्वेश्वरका आख्यानमा नारी चरित्रले भोग्नु परेका समस्या र विश्वेश्वरले बाँचेको समाजलाई विद्रोही ढङ्गबाट आफ्ना आख्यानमा चित्रण गर्ने जुन अन्तर्यको अभिष्ट थियो त्यसको प्रारूपीकरणको बारे राम्रो ज्ञान छ जस्तो मलाई लाग्छ। त्यससँग सम्बन्धित डोमेनमा रहेर म फेरि प्रश्न लिएर आउने नै छु र प्रश्नको दोस्रो चरण र तत्सम्बन्धित विमर्शमा म फेरि प्रवेश गर्न गइरहेको छु। मेरो दोस्रो प्रश्न, दोस्रो चरणको पहिलो प्रश्न म कोमल सरमा केन्द्रित हुन चाहन्छु। विश्वेश्वरका आख्यानका चरित्रहरूले जीवनको उत्तरार्धमा जीवन बाँच्ने क्रममा उनीहरूले जुन स्वाभाविक ढङ्गको चरित्रको विकास र प्रारूपीकरण प्राप्त गरेका छन्, तिनीहरूको अन्त्यको अवस्था र त्यस स्थितिमा जुन सुखान्त र सुखद ढङ्गबाट विकास भएको चरित्रको प्रारूपीकरण हो, करिब करिब उत्तरार्धतिर पुगिसकेपछि अनपेक्षित ढङ्गका परिणामहरू भोग्नुपर्ने सन्दर्भहरू आएका छन्। के नियतिवादी दर्शनबाट विश्वेश्वरका आख्यानको पठन हुन सक्ला? यहाँको दृष्टिकोण के होला?
यो एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो। यो पनि मनोविज्ञानसँग सम्बन्धित प्रश्न नै हो। अब मनोविज्ञानमा हामी दुई ढङ्गले मनोविश्लेषण, साहित्यमा मनोविज्ञानलाई प्रयोग गर्दा दुई ढङ्गले हामी मनोविश्लेषणको प्रयोग गर्छौँ। पहिलो चाहिँ हामी त्यो साहित्यिक कृति नै एउटा संसार हो, त्यसभित्र भएका क्रियाकलापहरू नै एउटा कम्प्लिट वर्ल्ड हो भनेर त्यहाँभित्रका सम्बन्धहरू, अन्तर सम्बन्धलाई केलाउँछौँ, जस्तो अघि हामी नरेन्द्र दाईको प्रसङ्गको कुरा गर्दै थियौँ। र अहिले तपाईँले उठाउनु भएको प्रश्न चाहिँ म के देख्छु भने विश्वप्रसाद कोइरालाले आफूलाई कसरी अभिव्यक्त गर्नुभयो ती कृतिहरूमा, उहाँको जिन्दगी, उहाँले सबै क्यारेक्टरहरू बनाउनुहुन्छ। जस्तो अहिले हामी नरेन्द्र दाईको कुरा गरिरहेको छौँ, नरेन्द्र दाईलाई टिभी लागेर नरेन्द्र दाई मर्छन्। गौरी भाउजू 1934को भुइँचालोमा परेर मर्थ्यो। त्यसमा 1990 सालको विक्रम सम्वत 1990 सालको भुइँचालो हो, त्यो 1934को भुइँचालोमा परेर गौरी भाउजू मर्छन्। सुम्निमामा पनि त्यति रोचक खालको देखिँदैन, अन्तिममा त्यो ब्लिक पिक्चर छ। ती क्यारेक्टरहरूलाई, ती पात्रहरूलाई जेलमा बसेर सम्झिँदाखेरि त्यो जीवनको स्टोइक नेचर र विश्वेश्वर प्रसाद कोइरालाले आफैले बाँच्नु परेको जीवनमा ती पात्रहरूलाई बारम्बार किन सम्झिनुपर्छ भन्दा जुन जिन्दगीको उतार चढावबाट विश्वेश्वर प्रसाद कोइराला आफै जानुभयो, त्यो उतार चढाव चाहिँ मेरो जिन्दगीमा अस्वाभाविक हो कि यो जिन्दगीको नेचर, यो जिन्दगी नै यसै गरी उतार चढावमय हुने हो भन्ने कुराले उहाँ त्यो कुरामा चाहिँ उहाँ चिन्तित भएर आफैलाई उहाँले त्यो प्रश्न सोधेको देखिन्छ। त्यसैले उहाँ चाहिँ आफ्नो जीवनमा भएका ती पूर्व स्मृतिबाट ती हरेक पात्रहरूलाई निकाल्दै, जस्तो फगुनीलाई निकाल्दै, मुनरियालाई निकाल्दै, नरेन्द्र दाईलाई निकाल्दै, अथवा यी यावत सुम्निमालाई पनि ल्याउँदै, यी सबै जस्तो हामी सोमदत्तलाई नै भनौँ न, सोमदत्तलाई ल्याउँदै त्यो जिन्दगीमा फिल गर्नु परेको क्राइसिस, सोमदत्तले आफ्नो सिद्धि प्राप्तिको लागि पेटको यो नाइटो वरिपरिको मासु काटेर यज्ञमा हवन गरेको प्रसङ्ग त्यहाँ आउँछ। त्यो हदसम्म उसले आफूलाई कन्ट्रोल गरेको थियो र उसले अन्तिममा रियलाइज गरेको कुरा के हो, मैले जुन विधि विधान अन्तर्गत म जिन्दगी बाँच्न चाहेँ, जुन आर्य संस्कृति अन्तर्गत, जुन ब्राह्मण संस्कृति अन्तर्गत मैले जिन्दगी बाँच्न चाहेँ, मैले सिद्धि प्राप्त गर्न चाहेँ, त्यो अपूर्ण रहेछ। मैले अर्को संस्कृतिमा नगइकन पूर्णता प्राप्त गर्न सक्दिनँ भनेर उसले त्यो सिकेको उसको डिपर रियलाइजेसन र आफू अपूर्ण हुनुको बोध विश्वेश्वर प्रसाद कोइरालाले पनि गर्नुभएको थियो। र विश्वेश्वर प्रसाद कोइरालाले त्यो उहाँको पुस्ताले फिल गर्नु परेको त्यो सङ्कटलाई, त्यो क्राइसिसलाई, इन्टेलेक्चुअल क्राइसिसलाई फिल गर्नुभएको थियो र आफू अपूर्ण हुनुको कुरालाई चाहिँ उहाँले आफ्ना पात्रहरू मार्फत र आफ्ना पात्रहरूले किन दुःख पाउँछन् त भन्दाखेरि अहिले दीपकजीले भने जस्तै सायद नियति भन्नुभयो दीपकजीले, नियति त म भन्न चाहन्न, किनभने अघि राम लोहनी सर र म पनि गीता दर्शनमा हामी पनि असहमत भइरहेको थियौँ र हाम्रो निष्कर्षले कोइराला, विश्व प्रसाद कोइराला पनि गीता दर्शनसँग असहमत हुनुहुन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यही भएर एक रात कथामा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, एक रात कथाको युवक चाहिँ त्यहाँ तिनवटा पुस्तक छन्, एउटा जातक कथाको किताब छ, एउटा बाइबल छ र अनि गीता छ, नेपाली भाषा टीका भएको गीता छ। त्यो अपूर्णता विश्वेश्वर प्रसाद कोइरालाले आफूले अनुभूत गरेको अपूर्णता उनका पात्रहरूलाई पनि अनुभूत गराउनु भएको छ र त्यो अपूर्णताले नै त्यो जीवनको उत्तरार्धमा त्यो सङ्कटतिर लैजान्छ भन्ने लाग्छ।
हस् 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 कमल सर, समयलाई पनि ख्याल गर्नुपर्ने जिम्मेवारी ममा भएका कारणले गर्दा मैले यहाँनिर यहाँलाई रोकेर म राम लोहनी सरकोमा प्रवेश गर्न चाहन्छु। विश्वप्रसाद कोइरालाले प्रवासकालमा बसेर एउटा राजनीतिक विचारधाराको संस्थागत अभियान सुरु गर्नुभयो। कुशल सङ्गठकको हैसियतले आफ्ना राजनीतिक विचार र दर्शनहरूलाई सबैका माझमा प्रभावकारी ढङ्गले राख्नुपर्ने जरुरत छँदै नै थियो। दीर्घकालीन योजना निर्माण गर्नुपर्ने आवश्यकता र भूमिका आफ्नो ठाउँमा छँदै थियो। विश्वेश्वरका आख्यानमा समाजका विभिन्न वर्गका व्यक्तिहरूलाई समन्वय गरेर लानुपर्छ। समन्वयवादी दर्शनबाट प्रेरित भएर विश्वेश्वरले आफ्ना आख्यानको चरित्रको प्रारूपीकरण गरेको पाउनुहुन्छ कि पाउनुहुन्न? अर्थात् उहाँ वर्ग सङ्घर्ष को दृष्टिकोणभन्दा गान्धीको वर्ग समन्वयवादी दृष्टिकोणबाट प्रभावित भएर चरित्रको प्रारूपीकरण गर्न उद्यत हुनुहुन्थ्यो। यहाँको अध्ययन।
यो वास्तवमा अलिकति लामो जवाफ चाहिने अलिकति जटिल खालको प्रश्न भयो। यसमा मैले के बुझ्छु भनेदेखि जस्तो उहाँले राजनीति मार्फत समाज परिवर्तन गर्ने जुन खालका राजनीति अङ्गहरूको प्रक्रिया त उहाँले अगाडि बढाउनु भयो, त्यसलाई समाज परिवर्तन राजनीति मात्र हुँदैन, त्यो अर्कै आयाममा हुनसक्छ। त्यो आयाममा के कति प्रकारले हुनसक्छ भनेर ती आफूले सोचेका कुराहरूलाई उहाँले साहित्य दर्शनमाथि प्रकट गर्न खोज्नुभएको हो। जस्तो विशेष गरी उहाँको एउटा अधिकांश लेखनहरूमा म के देख्छु भने सार्त्रको एउटा भनाइ छ, we are condemned to choose. हामी नयाँ दिएको विकल्पहरूमध्ये एउटा न एउटा छान्न हामी अभिशप्त छौँ। समाजको त्यो चित्रमा एउटा छान्नको लागि त्यो अभिशप्त भएको अवस्थालाई मलाई लाग्छ उहाँले साहित्यमार्फत प्रकट गर्नुभएको छ र त्यसमार्फत त्यो एउटा छान्दाखेरिमा समाजलाई के कति प्रकारले परिवर्तन गर्न सकिन्छ अथवा वर्तमान अवस्थालाई कस्तो रूपमा दिन सकिन्छ भन्ने उहाँले सोचेको प्रकारले र यसमा उहाँको क्रान्तिकारिता अथवा विद्रोहीपन छ कि छैन भनेर हामी बहस गर्न सकिन्छ। मेरो दृष्टिकोणमा उहाँ त्यस्तो साहित्यमा उत्पात विद्रोही जस्तो देखिँदैन। उहाँ साहित्यमा उहाँले सामान्य परिवर्तन मात्रै चाहेको हो, जस्तो विधवाले रातो लगाउने भन्ने कुरा अथवा चाहिँ अब इच्छा गौरीलाई चाहिँ नरेन्द्रले अर्को बिहा गर भनेर भन्ने कुरा, अब यस्ता सामान्य कुराहरू मार्फत उहाँले समाजलाई परिवर्तन गराउन चाहेको साहित्य मार्फत, जुन उहाँले राजनीति मार्फत गर्न चाहनु भएन।
ठिक छ,
समय धेरै छोटो भएको हुनाले यसको जवाफ मैले दिन चाहिनँ।
ठिक छ, हस्, धन्यवाद सर। म प्रश्न लिएर म्याडम साधना पन्तको माझमा जाँदैछु। साधना म्याडमले विशेष गरेर विश्वेश्वरका आख्यानलाई नारीवादी कोणबाट अध्ययन गर्नुभएको र यस सन्दर्भमा विश्वेश्वरका चरित्रको प्रारूपीकरण र विशेषतः नारी चरित्रको प्रारूपीकरणमा विश्वेश्वरले बाँचेको जीवन परिवेशको प्रतिबिम्बन अर्थात् उहाँको समाज, घर, परिवार लगायतका उहाँले जहाँ जहाँ आफ्ना चाहिँ जीवनका गतिविधिहरू अगाडि बढाउनु भयो, राजनीतिक दृष्टिकोणले होस् या सङ्गठन विस्तारका दृष्टिकोणले, हर दृष्टिकोणले जहाँ जहाँ पुग्नुभयो त्यहाँका वास्तविक अनुभूति र भोगाईलाई चरित्रमा प्रारूपीकरण गर्नुभएको पाउनुहुन्छ।
दीपकजी, यो बिपी कोइरालाका नारी पात्रहरूको जुन चरित्रको प्रारूपीकरण छ, वास्तवमा त्यो उहाँको परिवेश, किनभने त्यो समयमा नै बिपी कोइरालाको परिवेश कस्तो थियो भन्दा महिलाहरूलाई अत्यधिक स्वतन्त्रता दिने, घुम्टो आन्दोलनको त्यति बेला नै विरोध गरिएको थियो। र म सुदूरपश्चिमको बुहारी हुँ, अहिले पनि हेर्छु सुदूरपश्चिममा घुम्टो छँदैछ अझै पनि, तर हेर्नुहोस् बिपी कोइरालाको परिवारले त्यति बेला नै समाजमा भएको त्यो घुम्टो प्रथाको विरोध गरेको। त्यसपछि छोरी बुहारीहरूलाई पनि घोडचडी सिकाउने। त्यसपछि दिव्या कोइराला बिपीको जुन माता हुनुहुन्थ्यो उहाँले त त्यति बेला त्यो प्रवासबाट निस्किने पत्रिकाहरूमै नारी चेतना सम्बन्धी लेखहरू पनि लेख्नुहुन्थ्यो। यो परिवेश चाहिँ त्यहाँ छ। र अर्को कुरा के छ, मैले अघि पनि भने यो छुटाउनु नहुने कुरा कि विश्वेश्वर प्रसादका नारी पात्रहरू मनोविश्लेषण हामीले पढ्दा त्यो मनोलोकबाट हामी झट्ट आफ्नो यथार्थमा आउँछौँ कि। त्यसकारण त्यो विधवा जस्ता असङ्ख्य पात्रहरू अहिले पनि त आफ्नो नैसर्गिक अधिकार जुन एउटा जैविक अधिकारको परिपूर्तिका लागि भौतारिरहेका छन् नि त, होइन? त्यस्तै कर्णेलले जस्ता पात्रहरू छन्, यी सबै छन्, होइन? यो र अर्को कुरा हामी अब छोटो छ हामीसँग समय, मैले भन्नै पर्ने एउटा, किनकि हामी विश्वेश्वर प्रसाद कोइरालाका आख्यानमा मनोविश्लेषणमा छौँ नि, र त्यसमा सम्झिनै पर्ने कथा हो दोषी चस्मा के। र अहिलेको सान्दर्भिकता छ, हामी यो नेपाली कांग्रेसको पार्टी कार्यालयभित्र छौँ र त्यहाँ त्यो हीनता बोधि ग्रन्थीको चर्चा छ नि। केशव राज जस्तो पात्र जसले जर साहबलाई स्वस्ति गर्न नपाएर आफू चाहिँ 50 वर्षको बुढो जस्तो 81 भएर ऊ चाहिँ एउटा मृत्युन्मूल प्रवृत्तिमा गएको छ नि। अहिलेको हाम्रो राजनीतिक परिवेश त्यस्तै छ, हरेक दलभित्र नेतृत्व वर्ग जर साहब र हरेक कार्यकर्ताहरू छन् केशव राज। बिहान बिहान गयो जर साहबको दैलोमा चाकडी, र जर साहबले यदि हेरेन भने ललाङ लुलुङ्गै लो, म त केही पनि भएन, मेरो सङ्गठनमा केही हुन्न, अब केही पनि भएन। यो प्रवृत्ति हेर्नुहोस् त, कोइरालाले त्यति बेला लेखेको राणा शासनकालमा लेखेको कथा अहिले पनि सान्दर्भिक कालजयी, यस्ता कालजयी कथाहरू भएका कारणले नै विश्वेश्वर प्रसाद कोइराला विश्वेश्वर प्रसाद कोइराला भएका हुन्। यसलाई बिर्सिनुहुन्न। र अन्त्यमा हामी सबै केशव राजको मानसिकताबाट मुक्त हौँ, तब हरेक सङ्गठनमा राजनैतिक एउटा भन्नु रूपान्तरण हुनेछ र जनताले आश गरेको प्रजातन्त्र साँच्चीकै फुल्ला कि समय छोटो छ, म यही शुभकामना दिन चाहन्छु।
ठिक छ,
हामी सबै त्यस्तै हौँ, म पनि, तपाईँहरू पनि, हामी सबै।
हस् हस्, धन्यवाद म्याडम। यहाँहरू तिनैजना वक्तालाई यहाँहरूको विद्वत्ता अनुसार मैले विमर्शका निम्ति प्रश्न राख्न सकेँ सकिनँ। कमजोरी मेरो हो, सबलता यहाँहरू गुरुहरूको, मेरा सहकर्मी मित्रहरूको र सम्पूर्ण विद्वतजनको हो। बिपी स्मृति भवनको प्राङ्गणमा रहेर हामीले विश्वेश्वर प्रसाद कोइरालाका आख्यानमा मनोविश्लेषण भन्ने शीर्षकमा विमर्श गऱ्यौँ। यद्यपि विश्वेश्वरका आख्यानलाई मनोविश्लेषणको डोमेनबाट मात्र हेरेर न्याय हुँदैन भन्ने सारमा हामी प्राय पुगेका छौँ। त्यस अर्थले मैले केही मनोविश्लेषणको डोमेन अर्थात् त्यो सूचकभन्दा केही पर पुगेर पनि प्रश्नहरू निर्माण गरेँ र मैले मेरा वक्ताहरूका सामुबाट उहाँहरूको प्रतिक्रिया र जवाफ पनि लिएँ। यो महत्त्वपूर्ण अवसर जुटाइदिनु भएकोमा यस कार्यक्रमका आयोजक र यो कार्यक्रमको चाहिँ मूल तयारी समिति लगायतका सम्बद्ध सम्पूर्ण व्यक्तित्वहरूमा मेरो हार्दिक आभार छ र मसँग कार्यक्रममा जोडिएर आफ्ना विद्वत विचार राखिदिनु भएकोमा डाक्टर कोमल फुयाल, राम लोहनी र डाक्टर साधना पन्त प्रतीक्षाज्यूलाई हार्दिक आभार प्रकट गर्दै यो सत्र सम्पन्न भएको र मेरो साथमा कलाकार हुनुहुन्छ, उहाँले अत्यन्त सुन्दर कला संयोजन गर्नुभएको छ, उहाँलाई समेत आभारी प्रकट गर्दै यो सत्रको समय समाप्त भएको जानकारी गराउँछु। सम्पूर्णमा नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। मनोविश्लेषण जस्तो जटिल विषयमा एक सहज ढङ्गले बहस चलाइदिनु भयो सहजकर्ता दीपक प्रसाद ढकाल सर र वक्ताहरू राम लोहनी सर, कोमल फुयाल सर र साधना पन्त प्रतीक्षा म्यामलाई धेरै धेरै धन्यवाद। र लाइभ आर्ट गर्नुहुने नगेन सिंह ठकुरी सरलाई पनि धेरै धेरै धन्यवाद। र आजका वक्ता, सहजकर्ता र आर्टिस्टलाई मायाको चिनो प्रदान गरिदिन हुन यो सत्रका संयोजक नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौला दिदीलाई म अनुरोध गर्दछु। र यो सत्रमा सत्र व्यवस्थापनका लागि अरू हुनुहुन्थ्यो डाक्टर विष्णु केसी र योगेश कुँवर। धन्यवाद।
हेलो।